Good morning everyone. आज पनि म डेली भ्लग बनाउन गइरहेको छु। सो अहिले चाहिँ बिहानै उठेर म मुखसुख धोएर मेरो मर्निङ वाक सकेर म चाहिँ नानीलाई एकछिन प्र्याक्टिस गराउँछु।
गाडी आइसकेको छ, अब स्कुल जान लागेको छ। Bye bye baby.
नानीलाई स्कुल पठाएर म चाहिँ हिजो राति हावाले के के बिगार गरेछ त्यो देखाउँछु तपाईँहरूलाई।
हावाले खेती गरेको, क्षति गरेको, खेती भन्नु आउँछ फेरि। मकै लडाएर एउटा अङ्गुरको बोटलाई पनि झर्काइदिएछ।
अर्को बोटलाई त लर्काएर पछारेर दाना बिनाको गर्छ कुनै कुनै त बोट।
हावाले यस्तोसम्म गरिराखेको छ बिचरा ग्रेप्सहरूलाई, चोटै चोट बनाइराखेर उही।
धेरै नै बाक्लो फलेको यो अङ्गुर, त्यही भएर अझै पनि दाना त छ पो हौ, राम्रो नराम्रो। ठाउँ जस्तो हो, कति राम्रो राम्रो छ यो ग्राप्सहरू त। म त हेर्दै म त यति राम्रो लाग्छ कि त्यही भएर हजुरहरूलाई बेला बेला देखाइराख्नु मन लाग्छ कि मलाई।
भाइ
फेरि अगाडिको मकै हेर न, आँपको बोटहरू लड्काएर मकैहरू त ब्राङ ब्रुङ भाँचिदिएछ हावाले, दह्रो चलेछ हावा।
हावाले गर्नु परेछ नि त, बिरुवाहरूलाई मकै राखेर लडाइराखेर।
राति म त निस्केर हेर्नु पनि सकिनँ डर लागेर। अब घर पछाडि पनि यस्तो भएछ, घर पछाडि पनि यस्तो भएछ। यहाँ दिदीहरूको सुँगुर खोर पनि बिजोग भएछ। ऊ छानै छैन सुँगुरको खोरको त ला। आमै नि त सुँगुरहरू त फेरि सुतिरहेछ आनन्दले, केरा पनि ढलेछ, के बिजोग भएछ नि यहाँ त। वाउ, राम्रो भएछ, सुँगुरहरू त आनन्दले सुतिरहेछ। र मेरो मकै छ, त्यो मकै पनि कस्तो भएछ आमामा, मेरो मकै त झन् छैन, सिन्का जस्तो थियो, सबै लडेर सोत्तर भएछ बिचरा।
मकै के हाल
म फर्केँ, म मकै हेर्दै आँप पनि झरेर यति रहेछ। अब मेरो घरमा फेरि मेरो आफ्नै काम छ है, यस्तो छ मेरो काम चाहिँ। फेरि एकछिन बुन्नु पर्यो, एकछिनमा फेरि मेरो साथी आउँछु भनेको छ, उसको नानीसँग आइपुगिहाल्छ होला, एकछिन आउँदैछु भन्दै थियो, भन्दै साथी त आइपुगिहालेछ न।
यहीँ काम मेरो एउटा काम यो पनि हो। अनि एउटा
बेबी, यो नानी चाहिँ मेरो साथीको छोरा हो। बेबी चाहिँ 1 वर्षको भयो, हिरो हिरो 1 वर्षको भएको छ है।
No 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 bye, यता हेर न,
मामु छोरालाई फोटो खिचिदिनु भनेर यहाँ भिडियो खिचिदिनु भनेर रेडी, आमा छोरालाई फोटो भिडियो बनाइदिँदैछु म एकछिन।
जाऊ ल बाई। के?
मेरो स्कुल क्याम्पस पढ्दादेखिको साथी हो, अहिलेसम्म हामी बिचबिचमा ग्याप हुँदै र पनि भेटघाट भइरहेको छ, सम्झी सम्झी आउँछ बिचारी। अरू पनि साथीहरू हुनुहुन्छ यस्तै मेरो साथीहरू, तर यो चाहिँ एउटा मेरो क्याम्पसदेखिको जस एकदम मिल्ने साथी हो। टिकटक बनाएको नि म चाहिँ अल्छी लागेर साथी आएको बेलामा यसो लुगा लाएर टिकटक बनाइहेरेको। म चाहिँ नाच्न जान्नु छैन, यसो डान्स गर्दै खुवाएर फेरि यिनीहरूलाई खाजा पकाएर खुवाउनु पर्नेछ। अब एकछिन खाजा खुवाउँछु, यहाँ खाजा पनि पाकिहाल्यो, अब खुवाउँछु। हतार भइसक्यो अब जान्नलाई, अनि त्यही भएर खाजा साजा खुवाएर आमा छोरालाई पठाउनु पर्यो नि। उसको पनि घरमा ऊ मात्र छ, अनि खाना बनाइदिनु पर्यो होला, नानीलाई पनि अरू के के खानेकुराहरू खुवाउनु पर्यो होला, त्यही भएर ऊ हतार हतार जान्छु म भन्दैछ। अनि छिटो छिटो गरेर खाजा खुवाएको। त्यस्तो केही स्पेसल छैन बिचरा, वाइवाई र पास्ता बनाएर खुवाएँ अनि मही खुवाएँ। चिसो पनि नानीको आमा खुवाउनु हुँदैन होला भनेर त्यही मही र पास्ता खुवाएर पठाएँ मेरो साथीलाई। अब दिन चाहिँ यसरी बित्छ पनि छैन। नानी चाहिँ फेरि मोबाइल हेर्नु पाएपछि हेरिराख्ने रहेछ। कति क्युट बेबी छ ऊ, खेलेको खेले गर्छ। हतार हतार गरेर खाँदैछ साथी, छिटो जाने भनेर। अब उनीहरूलाई पनि पठाउनु पर्यो। आजको लागि मेरो ब्लग यति नै। Thank you for watching, bye.